नेपालको राजनीतिमा भनौँ न एउटा ठूलै भुइँचालो गएको छ। पुराना शक्तिहरू एकातिर र एउटा बिल्कुलै नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिको केन्द्रमा आइपुगेको छ। तर यो कथा एउटा पार्टीको जितको मात्रै होइन। यो त हो संसदमा पुगेका ती बिल्कुलै नयाँ अनुहारहरूको कथा, जसले देशको भविष्य नै बदल्ने कुरा गरिरहेका छन्। आखिर यो परिवर्तनको पछाडि के छ त? ल, आज यसैलाई अलिक गहिराईमा गएर हेरौँ।
182 यो नम्बर, यो कुनै सामान्य नम्बर होइन। यो त हो राष्ट्रिय स्वतन्त्र पार्टीले 2082को चुनावमा जितेको सिट संख्या र यो जितले पार्टीलाई स्पष्ट बहुमत दिएको छ। सोच्नुस् त, वर्षौंदेखि गठबन्धनको राजनीतिमा अल्झिरहेको देशका लागि एउटै पार्टीको बहुमत आउनु कति ठूलो कुरा हो। यो त साँच्ची नै एक असाधारण राजनीतिक घटना हो।
अब यो जितको जग कति बलियो थियो त? यो चार्टमा हेरौँ न। समानुपातिक भोटमा मात्रै रास्वपाले लगभग 48% मत पाएको छ। यो भनेको पुराना स्थापित पार्टीहरूले पाएको भन्दा कता हो कता धेरै हो। यही जनमतको आधारमा रास्वपा नयाँ संविधान बनेपछिको इतिहासमा पहिलो पटक एक्लै बहुमतको सरकार बनाउने पार्टी बन्यो। यो त नेपाली राजनीतिको एउटा नयाँ च्याप्टर नै सुरु भएको जस्तो छ, होइन र?
अब हरेक ठूलो राजनीतिक परिवर्तनको पछाडि केही मुख्य अनुहारहरू त हुन्छन् नै, जसले जनताको आशालाई, आक्रोशलाई एउटा आवाज दिन्छन्। त्यसो भए रास्वपाको यो अभूतपूर्व सफलता पछाडि को को छन् त? सबैभन्दा पहिलो नाम अवश्य पनि पार्टी सभापति रवि लामिछाने। एक चर्चित मिडियाकर्मीबाट राजनीतिमा आएका उहाँले लगातार तेस्रो पटक संसदीय चुनाव जितेर आफूलाई एक सफल राजनीतिज्ञको रूपमा पनि प्रमाणित गरिसक्नु भएको छ। भन्नै पर्छ, उहाँको नेतृत्व बिना पार्टी यहाँसम्म आइपुग्न सायदै सक्थ्यो। अनि अर्को एकदमै महत्त्वपूर्ण नाम doctor Swarnim Wagle. London School of Economics, Harvard, विश्व ब्याङ्क यस्तो बलियो एकाडेमिक र व्यावसायिक पृष्ठभूमि भएका अर्थशास्त्री। उहाँले आफ्नो सफल अन्तर्राष्ट्रिय करियरलाई छाडेर राजनीतिमा आउनुभयो र अहिले पार्टीको उपसभापतिको रूपमा नीति निर्माणको काम हेरिरहनु भएको छ। र अर्को नाम जसलाई कसरी बिर्सन सकिन्छ र, बालेन शाह, काठमाडौँका निकै लोकप्रिय पूर्व मेयर। उहाँले आफ्नो अभियानलाई रास्वपासँग जोडेर पूर्व प्रधानमन्त्री जस्तो ठूलो नेतालाई चुनावमा हराउनुभयो। उहाँको आगमनले पार्टीलाई ग्रासरुट लेभलमा, मतलब तृणमूल स्तरमा एकदमै बलियो बनाएको छ।
तर कुरा यी नेताहरूको मात्रै होइन, यो परिवर्तनको सबैभन्दा रोचक पक्ष त अर्कै छ। खास परिवर्तन त संसदमा छिर्ने नयाँ अनुहारहरूमा देखिएको छ। उनीहरूको जुन व्यावसायिक विविधता छ नि, त्यसले त नेपालको संसदीय इतिहास नै बदलिदिएको छ।
यहाँ हेर्नुहोस् त, यो आँकडा आफै बोल्छ। अहिलेको संसदमा 9 जना पीएचडी होल्डर, 8 जना भन्दा बढी डाक्टर र स्वास्थ्यकर्मी अनि 10 जना भन्दा बढी इन्जिनियरहरू। यो त राजनीतिमा विज्ञहरूको एउटा ठूलै प्रवेश हो। अब आशा के गर्न सकिन्छ भने नीतिहरू भाषणले मात्रै होइन, तथ्य र तथ्याङ्कको आधारमा बन्नेछन्।
र अझै गहिरेर हेर्ने हो भने यी सांसदहरूको शैक्षिक योग्यता त साँच्चै नै प्रभावशाली छ। उहाँहरूले विश्वका नाम चलेका उत्कृष्ट संस्थाहरूबाट पढेर आउनुभएको छ। अब एउटा ठूलो प्रश्न के उठ्छ भने यस्तो बौद्धिक क्षमताले देशको नीति निर्माणमा कस्तो असर पार्ला त? यो हेर्न चाहिँ निकै रोचक हुनेवाला छ।
वास्तवमा यो एक किसिमको प्याराडाइम सिफ्ट नै हो, मतलब सोच र संरचनामै आएको एउटा ठूलो परिवर्तन। पहिले कस्तो थियो? परम्परागत राजनीति भनेको वर्षौंसम्म पार्टीमा लाग्ने, गुटबन्दी गर्ने यस्तै थियो। तर अहिलेको संसदमा हेर्नुहोस् त, आफ्नो फिल्डमा सफल भएका विज्ञहरू, अभियन्ताहरू अनि कलाकारहरूको बलियो उपस्थिति छ। राजनीतिक विज्ञानमा यस्तो संसदलाई टेक्नोक्राट पार्लियामेन्ट पनि भनिन्छ। यसको सिधा सिधा अर्थ के हो भने देश चलाउने जिम्मा अब खालि राजनीतिज्ञको मात्रै होइन, बरु सम्बन्धित विषयका गहिरा विज्ञहरूको हातमा पनि हुनुपर्छ। नेपालको संसद हो यही बाटोतिर हिँडेको जस्तो देखिन्छ।
तर कुरा विशेषज्ञताको मात्रै पनि होइन, यो संसद समाजका फरक फरक तबकाको प्रतिनिधित्वले पनि उत्तिकै रङ्गीन छ। यहाँ उमेर, पृष्ठभूमि अनि पहिचानको यस्तो विविधता छ जुन सायद पहिले कहिल्यै देखिएको थिएन।
12 यो नम्बर हो संसदमा जितेर आएका जेनजी पुस्ताका सांसदहरूको संख्या। यो त एउटा ठूलो पुस्तान्तरण नै हो।
अब के आशा गर्न सकिन्छ भने संसदमा युवाका मुद्दाहरू र डिजिटल युगको सोचले पनि ठाउँ पाउनेछ।
अनि यो विविधताको सूची हेर्दा त गजबकै छ। मिस नेपाल, चर्चित अभिनेत्री, आफ्नै व्यवसाय चलाउने चक्लेटिय र अचार उद्यमी, सडक सफा गर्ने अभियानदेखि दलित अधिकारको लडाईँ लड्ने अभियन्ताहरू अनि देशको सेवा गरेका पूर्व सुरक्षाकर्मीहरू पनि। सोच्नुहोस् त, अब यस्तो विविध समूहले मिलेर देशको लागि कानून बनाउँदैछ।
यो भनाइले सायद सबै कुरालाई समेट्छ। कानून बनाउने थलो अब केवल कानून व्यवसायीहरूको मात्र रहेन। यो अब डाक्टर, इन्जिनियर, कलाकार र जनताको भएको छ। हो, अब कानून बनाउने ठाउँ केही सीमित मान्छेको मात्र रहेन। यो त साँच्चीकै डाक्टर, इन्जिनियर, कलाकार, मतलब आम जनताको साझा ठाउँ बनेको छ। सायद नागरिकले नेतृत्व गरेको संसदको योभन्दा राम्रो चित्र अरू हुन सक्दैन।
यो परिवर्तनका पछाडि केही निकै मार्मिक कथाहरू पनि छन्। जेनजी आन्दोलनको क्रममा ज्यान गुमाएका युवा रसिक खतिवडाकी आमा रचना खतिवडा छेत्री आज उहाँ संसदमा हुनुहुन्छ। उहाँको उपस्थिति भनेको केवल एउटा सिट मात्रै होइन, यो त परिवर्तनको लागि दिएको बलिदान र जनताको गहिरो भावनाको प्रतीक पनि हो।
ल, यी सबै कुरालाई एकै ठाउँमा राखेर हेर्दा एउटा कुरा त छर्लङ्गै छ। नेपालको राजनीतिको नक्सा अब पहिले जस्तो रहेन। तर अबको मुख्य प्रश्न के हो भने यो अभूतपूर्व परिवर्तनले देशको भविष्यका लागि साँच्चै के अर्थ राख्छ त?
यो तालिकाले पुरानो र नयाँ संसद बीचको फरकलाई एकदमै प्रष्ट पार्छ। पहिले हेर्नुहोस्, करियर राजनीतिज्ञहरूको दबदबा थियो, अहिले विज्ञ र पेशेवरहरूको। पहिले पाका उमेरकाहरूको बाहुल्यता थियो, अहिले जेनजी पुस्ताको बलियो उपस्थिति छ। अनि समावेशिताको कुरा गर्ने हो भने भूमिका श्रेष्ठको जितसँगै नेपालले आफ्नो पहिलो पारलैङ्गिक सांसद पाएको छ। यसले प्रतिनिधित्वको एउटा नयाँ मानक नै बनाएको छ।
र अन्तमा यो सबै कुराले हामीलाई एउटा ठूलो प्रश्नको अगाडि ल्याएर छोडिदिन्छ। आ आफ्नो क्षेत्रका विज्ञ, कलाकार र अभियन्ताले भरिएको यो संसदले नेपालको परम्परागत शासन व्यवस्था र देशको भविष्यलाई अब कसरी अगाडि बढाउला? यो एउटा यस्तो यात्रा हो जसले हामी सबैले नजिकबाट हेर्नै पर्छ। हेर्दै जाउँ भविष्यले के देखाउँछ।